हेलो साथीहरू, welcome back to my channel Civiology। आजबाट चाहिँ हामी आरसीसी को न्युमेरिकल सुरु गर्न गइरहेछौँ। हाम्रो आरसीसीमा यहाँनिर सिलेबस हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि यहाँनिर च्याप्टर 1 देखि 4 सम्म चाहिँ अलमोस्ट थ्योरी पोर्सनहरू मात्रै छ। त्यस पछाडि भनेको हाम्रो यो च्याप्टर 5 नम्बरबाट चाहिँ हाम्रो यहाँबाट डिजाइनिङ सुरु हुन्छ है त। न्युमेरिकलहरू यहाँ च्याप्टर 5 बाट चाहिँ स्टार्टिङ हुन्छ। सुरुमा चाहिँ हामी यहाँनिर डिजाइन अफ बिममा चाहिँ हामी डिजाइनिङ भन्दा पनि त्योभन्दा अरू अरू टाइपको न्युमेरिकलहरू छ, एक दुईवटा टाइपको त्यो गर्छौँ। त्यस पछाडि मात्रै हामी डिजाइन अफ बिम चाहिँ गर्छौँ है त। न्युमेरिकल सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू अरू भिडियो हेर्नुको लागि चाहिँ हाम्रो डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क राखेको छ, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त तपाईँहरूले। यहाँनिर हेर्दाखेरि भने चाहिँ हाम्रो टाइप 1 को न्युमेरिकलमा के छ भन्दाखेरि reinforce concrete beam 300 mm into 700 mm भनेर चाहिँ हाम्रो यहाँनिर बिमको साइज अलरेडी दिइसकेको छ। यदि हामीले डिजाइन गर्नु पऱ्यो भने चाहिँ हाम्रो यो साइज पनि निकाल्नु पर्ने हुन्छ है त। यहाँनिर चाहिँ हामीसँग अलरेडी गिभन छ। Is subjected to a service bending moment of 150 kilonewton meter भनेर दिएको छ। यानि कि तपाईँको यो जुन चाहिँ हाम्रो बिम छ यसमा चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट चाहिँ कति आउँछ भनेर भन्दाखेरि 150 किलो न्युटन मिटर चाहिँ आउँदो रहेछ भनेर भनेको छ। Determine the area of the reinforce भनेर चाहिँ यानि कि हामीले निकाल्नुपर्ने चाहिँ के को एरिया छ भन्दाखेरि रेन्फोर्समेन्टको चाहिँ एरिया निकाल्नुपर्ने रहेछ। हामीले लिनुपर्ने भने चाहिँ हाम्रो M20 concrete छ, त्यसै गरेर हाम्रो FE 500 चाहिँ स्टिल लिनु पर्यो। अब यो रेन्फोर्समेन्टको ठाउँमा चाहिँ डिजाइन फर the flexural भनेर पनि भन्न सक्छ है त, यसमा झुक्किने कुरा भएन। अब यस पछाडि भनेको चाहिँ हामी सोलुसनतिर जाउँ। सोलुसनमा भने चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर गिभनहरू सुरुमा लेख्नु पर्यो। अनि यहाँनिर साइज भनेको चाहिँ हाम्रो बी भनेको विथ भनेको चाहिँ 300 mm दिएको छ। त्यसै गरेर हाम्रो डेप्थ भनेको चाहिँ हाम्रो ओभरअल डेप्थ हुन्छ है त। यहाँनिर ओभरअल डेप्थ, इफेक्टिभ डेप्थ यहाँनिर डिजाइन गर्नु पऱ्यो भने चाहिँ त्यो निकाल्नुपर्छ। हामी त्यो डिजाइन गर्दा हेर्छौँ। अहिले चाहिँ हामी ओभरअल डेप्थ दिएको छ जुन चाहिँ हाम्रो 700 mm दिएको छ। यहाँनिर चाहिँ हाम्रो फिगर देखायो। फिगरमा चाहिँ हाम्रो यहाँनिर तिनवटा यो जुन चाहिँ रेन्फोर्समेन्ट लागेको छ यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ, किनकि हाम्रो यहाँनिर सोधेको पनि के छ भन्दाखेरि determine the area of reinforcement भनेको छ। यो चाहिँ कतिवटा लाग्छ, तिनवटा लाग्छ, दुईवटा लाग्छ अथवा चारवटा लाग्छ, यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ है त। अब यस पछाडि भनेको हाम्रो एजुम इफेक्टिभ कभर भनेर भनेको छ। यो चाहिँ नर्मली हामीले 50 mm चाहिँ एजुम गर्ने गर्छौँ। इफेक्टिभ कभर भनेको चाहिँ कहाँको एरिया, कुन कुन लेन्थ हो भन्दाखेरि तपाईँको यहाँनिर जुन चाहिँ हामीले रेन्फोर्समेन्ट लगाएको हुन्छ यो बार रिबार लगाएको हुन्छ, रिबारको हाफ, त्यसै गरेर हाम्रो यो रिबारको सेन्टरदेखि तलसम्मको डिस्टेन्सलाई चाहिँ हामी यहाँनिर इफेक्टिभ कभर भनेर भन्छौँ है त। अब यति भइसकेपछि भने चाहिँ हाम्रो इफेक्टिभ डेप्थ निकाल्छौँ। इफेक्टिभ डेप्थ भनेको चाहिँ यो इफेक्टिभ कभर चाहिँ हाम्रो ओभरअल डेप्थबाट घटाइदियो भने हाम्रो यहाँनिर 650 जुन चाहिँ हाम्रो डीको भ्यालु आएको छ यसलाई चाहिँ हाम्रो इफेक्टिभ डेप्थ भनेर चाहिँ भन्ने गर्छ है त। डी माइनस डी ड्यास गर्दाखेरि भने चाहिँ हाम्रो 650 mm भयो। अब त्यस पछाडि भनेको हाम्रो एफसिके भनेको चाहिँ हाम्रो 20 न्युटन पर एमएम दिएकै छ। एफई पनि दिएको, एफई 500 दिने बित्तिकै हाम्रो एफआई भनेको चाहिँ हाम्रो, मैले 500 mm लेखेको छु, यो चाहिँ मिस्टेक भयो त, यो 500 mm होइन न्युटन पर एमएम स्क्वायर है त। ल, अब त्यस पछाडि भनेको हाम्रो सर्भिस बेन्डिङ मोमेन्ट भनेको चाहिँ हाम्रो 150 किलो न्युटन मिटर दिएको छ। अब यसलाई चाहिँ हाम्रो फ्याक्टर बेन्डिङ मोमेन्टमा चाहिँ कन्भर्ट गर्नु पर्यो। फ्याक्टरमा लाँदाखेरि भने चाहिँ हाम्रो 1.5 ले मल्टिप्लाई गर्छौँ अनि मल्टिप्लाई गर्दाखेरि भने चाहिँ हाम्रो 225 किलो न्युटन मिटर आउँदो रहेछ है त। अब यति भइसकेपछि भने चाहिँ हाम्रो स्टेप 1 मा चाहिँ के गर्छौँ भन्दाखेरि फर एफई 500 को लागि चाहिँ हाम्रो लिमिटिङ मोमेन्ट अफ रेसिस्टेन्स निकाल्छौँ। यसको लागि भने चाहिँ हामी यहाँनिर यो कोडको पेज नम्बर 95 मा जान्छौँ। कोडको पेज नम्बर 95 भनेको चाहिँ हाम्रो यहाँनिर छ है त। ल, यो 96मा MU is equal to यो सी नम्बरमा MU limit is equal to 0.36 XU max divided D गरेर चाहिँ हाम्रो यहाँनिर यो फर्मुला दिएको छ। यो फर्मुला चाहिँ हामीले सर्टकटमा अलिकति सजिलोको लागि चाहिँ हामीले कन्भर्ट गरेर के बनाएको छौँ भन्दाखेरि यहाँनिर यो टाइपले चाहिँ बनाएको छौँ। 500 को लागि भने चाहिँ हाम्रो 0.133 FCK BD square गरेको छौँ। यो चाहिँ कसरी आयो भन्नुहुन्छ भने यहाँनिर यो सबै डेरिभेसन गराएको छ है। यो relation between NA depth and grade of steel भनेर दिएको छ। यो रिलेसनबाट चाहिँ हाम्रो अन्तिममा चाहिँ यसको कन्क्लुजन चाहिँ के आउँछ भन्दाखेरि एक्सयु म्याक्स डिभाइडेड डी को भ्यालुहरू भने चाहिँ हाम्रो 0.53 आउँछ। के को लागि भन्दाखेरि ग्रेड अफ स्टिल भन्छ, ग्रेड अफ स्टिल एफई 250 को लागि भने चाहिँ हाम्रो 0.53 भयो। त्यसै गरेर 415 को लागि भने चाहिँ हाम्रो 0.48, त्यसै गरेर 500 को लागि भने चाहिँ हाम्रो 0.46 आउँदो रहेछ एक्सयु म्याक्स डिभाइडेड डीको भ्यालु चाहिँ। त्यसै गरेर अर्को यहाँनिर छ, अर्को यहाँनिर डेरिभेसन गराएछ। डेरिभेसन गरेर चाहिँ लास्टमा चाहिँ के आउँछ भन्दाखेरि यहाँनिर कन्क्लुजनमा चाहिँ एफई 250को लागि चाहिँ हाम्रो एमयु म्याक्स लिमिट जुन चाहिँ हाम्रो यो एमयु लिमिटिङ भ्यालु छ नि, यो चाहिँ हाम्रो कति आउँदो रहेछ भन्दाखेरि 0.148 FCK BD square आउँदो रहेछ। त्यसै गरेर हाम्रो एफई 415को लागि भने चाहिँ हाम्रो MU max limiting भनेको चाहिँ हाम्रो 0.138 FCK BD square आउँदो रहेछ। त्यसै गरेर हाम्रो 500को लागि भने चाहिँ हाम्रो 0.133 FCK B यहाँ हुन्छ है त, BD square हुँदो रहेछ। यो चाहिँ हाम्रो समरीमा चाहिँ हाम्रो के छ भन्दाखेरि ग्रेड अफ स्टिल भनेको चाहिँ हाम्रो 250देखि 500सम्म जाँदो रहेछ तिनवटामा। अनि त्यसपछि एक्सयु म्याक्स बाई डीको भ्यालु भने चाहिँ हाम्रो यसरी छ। त्यसै गरेर हाम्रो एमयु लिमिटको लागि भने चाहिँ हाम्रो यसरी चाहिँ आउँछ। यो चाहिँ एकदम सर्टकटमा छ है, त्यो तपाईँहरू डाइरेक्ट यसरी यो फर्मुलाबाट जाँदा पनि भइहाल्यो। हाम्रो जुन चाहिँ यहाँनिर कोडमा दिएको छ, कोडको हिसाबले हामी यहाँनिर डाइरेक्ट जाँदा पनि भइहाल्यो होइन। तपाईँहरूको सरहरूले कसरी सिकाउनु भएको छ त्यो अनुसारले जाँदा नि भयो, अथवा डाइरेक्ट हाम्रो चाहिँ यहाँनिर क्यालकुलेट गरेर यो एक्सयु म्याक्सको ठाउँमा हाम्रो होइन भ्यालुहरू तिनवटा दिएको छ नि त, यसरी तिनवटा भ्यालुहरू दिएको छ। त्यसमा चाहिँ हाम्रो कुन चाहिँ स्टिल दिएको छ त्यही अनुसार भ्यालु लगाउने, त्यसै गरेर हाम्रो बाँकीहरू पनि यहाँ पनि यसको भ्यालु लगायो होइन। त्यस पछाडि भनेको क्यालकुलेट गरेर चाहिँ हामी डाइरेक्ट चाहिँ त्यसरी सर्टकटमा चाहिँ फर्मुला बनाएर चाहिँ घोक्नु सकिन्छ है त। त्यसो गर्दाखेरि अलिकति घोक्ने अलिकति सजिलो चाहिँ के छ भन्दाखेरि तपाईँको एफयु म्याक्स लिमिट जुन चाहिँ हाम्रो एफयु म्याक्स पनि भन्छ, एमयु लिमिट पनि भनेर भन्छ है त। यो दुईवटा भनेको एउटै हो है त। यहाँनिर घोक्ने तरिका भने चाहिँ हाम्रो 0.148 जुन चाहिँ हाम्रो 250को लागि छ भने चाहिँ हाम्रो यहाँनिर ठ्याक्कै अर्को 415 आउँछ। 415मा भने चाहिँ हाम्रो यहाँबाट चाहिँ 10 घटाइदियो भने चाहिँ हाम्रो 138 आउँछ, बाँकी भने चाहिँ हाम्रो 133 आउँछ है त। यो चाहिँ 10को डिफ्रेन्टमा चाहिँ छैन, जस्ट त्यसरी चाहिँ घोक्नु सकिन्छ है त। अब त्यस पछाडि भनेको हाम्रो यसरी बुझ्यौँ भने चाहिँ एमयु लिमिटिङ पनि भ्यालु पनि निकाल्यौँ। एमयु लिमिटिङ निकाल्दाखेरि भने चाहिँ हाम्रो एफसिके भनेको त 20 छँदैछ, त्यसपछि बी भनेको 300 छँदैछ, डीको भ्यालु 650 छ, अनि यसको स्क्वायर गर्दाखेरि भने चाहिँ हाम्रो यसरी आउँछ। यो भ्यालु भनेको चाहिँ हाम्रो किलो न्युटन मिटरमा लानुपर्ने हुन्छ है त। यो जुन चाहिँ हाम्रो क्यालकुलेट गर्दाखेरि पोइन्ट 500को लागि 13 0.133 इन्टु 20 इन्टु 300 अनि 650 है, 650को स्क्वायर हुन्छ। यो भनेको चाहिँ हाम्रो न्युटन एमएममा आइराखेको हुन्छ। यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि किलो न्युटनमा लानुपर्ने हुन्छ। यसलाई चाहिँ हाम्रो डाइरेक्ट के गर्न सकिन्छ, एन्सरलाई डिभाइडेड 10को पावर 6 गर्दा नि भइहाल्यो त। 10को पावर 6 गर्दाखेरि यसरी गर्दा नि भइहाल्यो, अथवा यहाँनिर जुन चाहिँ हाम्रो एन्सर आउँछ 133 इन्टु 20 इन्टु कति थियो 300 इन्टु 650 है, 650को स्क्वायर गरेर डाइरेक्ट हाम्रो यहाँनिर इएनजी भन्ने छ, इएनजीमा थिच्दा पनि यसरी चाहिँ हाम्रो 10को पावर 6 भनेर चाहिँ आउँछ नि त होइन। यो डिभाइड गरेकै जस्तो हो कि यति भ्यालु चाहिँ हाम्रो राख्नु मिल्छ। कुनै बेला चाहिँ फेरि यहाँनिर 10को पावर 9 पनि आउँछ है, धेरै ठुलो भ्यालु थियो भने चाहिँ यो चाहिँ फेरि ख्याल गर्नुपर्ने हुन्छ है त। अब यति भइसकेपछि भनेको चाहिँ हाम्रो कम्पेरिजन गर्नुपर्छ। एमयु चाहिँ हाम्रो एमयु लिमिटभन्दा कम जहिले पनि हुनैपर्छ, यो भएन भने चाहिँ फेरि अलिकति मिस्टेक हुन्छ है त। मिस्टेक त के हो होइन, जस यहाँनिर डिजाइन गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर चेन्जेस हुनुपर्छ क्या, साइजहरू चाहिँ चेन्ज गर्नुपर्छ। यदि हाम्रो यो कन्डिसन आएन भने चाहिँ यो कन्डिसन आउने बित्तिकै चाहिँ हाम्रो सिङ्गली रेन्फोर्स बिम भनेर चाहिँ हामीले चाहिँ पत्ता लगाइयो। अब यति भइसकेपछि भने चाहिँ हाम्रो एरिया पत्ता लगाउँछौँ। एरिया चाहिँ हाम्रो के को पत्ता लगाउँछौँ भन्दाखेरि तपाईँको रेन्फोर्समेन्ट चाहिँ कति लाग्छ होइन, रेन्फोर्समेन्ट चाहिँ कति लाग्छ, कतिवटा लाग्छ होइन, त्यो पत्ता लगाउनुको लागि चाहिँ त्यसको एरिया पत्ता लगाउँछौँ। त्यसको लागि भने चाहिँ हाम्रो फर्मुला यहाँनिर छ। यो चाहिँ हाम्रो ठ्याक्कै पेज नम्बर 96मै छ। यो भनेको चाहिँ हाम्रो कहाँबाट आउँछ भन्दाखेरि एमयु is equal to चाहिँ हाम्रो 0.87 FYEST भनेर चाहिँ हाम्रो पेज नम्बर 96को यो वाला फर्मुला चाहिँ लगाउनु पर्ने हुन्छ। अब यति भइसकेपछि भने चाहिँ हाम्रो यहाँनिर अलिकति झुक्किन सक्ने भने चाहिँ हाम्रो यो एमयु छ, एमयु लिमिट पनि कुनै बेला चाहिँ लगाउन सकिन्छ। म पनि कहिलेकाहीँ पहिला सुरु सुरुमा चाहिँ झुक्किराखेको थिएँ है, यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो एमयु भनेको चाहिँ एक्सटर्नल फोर्स चाहिँ एक्सटर्नल जुन चाहिँ बेन्डिङ मोमेन्ट आएको हुन्छ त्यो मात्रै लगाउनु पर्ने हुन्छ। जस्तो हाम्रो एक्सटर्नल भनेर कसरी बुझ्यौँ भन्दाखेरि यो एक्सटर्नल हो नि त। यो एमयु लिमिट भनेको चाहिँ हाम्रो यो साइजहरू, साइज, त्यसै गरेर कङ्क्रिटहरू जुन चाहिँ हामीले बिममा लगाएको हुन्छ तिनीहरूको स्ट्रेन्थहरूबाट आएको भ्यालु चाहिँ भनेको चाहिँ हाम्रो कङ्क्रिटले धान्नु सक्ने मोमेन्ट भयो होइन। अनि यो एमयु जुन चाहिँ हाम्रो अगाडि नै अलरेडी सब्जेक्टेड टु भनेको छ नि त, त्यो भनेको चाहिँ एक्सटर्नलबाट आउने मोमेन्ट हो। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अब यति भइसकेपछि हामी चाहिँ एएसटी रिक्वायर्ड निकाल्छौँ। एएसटी भनेको चाहिँ हाम्रो यो 899.
48 mm square आयो। अब यति भइसकेपछि भनेको चाहिँ हाम्रो प्रोभाइड के गर्नु पर्यो भन्दाखेरि त्यो बार भनेको चाहिँ हाम्रो डन्डी चाहिँ कतिको प्रयोग गर्ने भनेर भनिन्छ होइन। नर्मल्ली हाम्रो बिममा प्रयोग गर्ने भने चाहिँ हाम्रो 16 mm देखि माथितिरको होइन ठुलो रडहरूमा चाहिँ हामीले प्रयोग गर्छौँ। नर्मल्ली हामीले 20 mm को चाहिँ युज गर्छौँ। त्यही भएर चाहिँ हाम्रो बिममा चाहिँ जहिले पनि 20 अथवा 25 होइन त्यस्तोको चाहिँ युज गर्नु होला है त। अब यति भइसकेपछि भने चाहिँ हाम्रो number of bar required निकाल्दाखेरि भने चाहिँ हाम्रो रिक्वायर्ड एरिया भनेको चाहिँ हाम्रो एएसटी रिक्वायर्ड भर्खर निस्किसक्यो। Area of the each bar भनेको चाहिँ हाम्रो यो 20 mm को युज गर्छौँ भनेपछि हाम्रो त्यसको एरिया चाहिँ क्यालकुलेट गर्ने। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो 2.86 आउँदो रहेछ। यसलाई चाहिँ बढाएर 3 चाहिँ राख्ने है। अब यति भइसकेपछि हाम्रो तिनवटा राख्ने भइसकेपछि त एरिया निकाल्नु सक्यो, कतिवटा एरिया चाहिँ हामीले प्रोभाइड गऱ्यौँ भनेर त पत्ता लागिसक्यो। तिनवटा रड लागिसकेपछि भने चाहिँ हाम्रो एरिया क्यालकुलेट गर्दाखेरि यति आउँदो रहेछ, जुन भनेको चाहिँ हाम्रो रिक्वायर्डभन्दा ज्यादा हुनु। रिक्वायर्ड भनेको चाहिँ हाम्रो 899.48 थियो भने हाम्रो प्रोभाइडेड भनेको चाहिँ हाम्रो 942.48 आयो भनेपछि हाम्रो ज्यादा नै छ भनेपछि सेफ हुन्छ। यसरी पनि बुझ्नु पर्यो। अब यति भइसकेपछि भने पनि हाम्रो एरिया चाहिँ चेक गर्नुपर्ने हुन्छ। एरिया मिनिमम कति हुनु पर्यो, म्याक्सिमम कति जानु पर्यो। अब यो कुनै बेला त म्याक्सिमम पनि हुनसक्छ नि त, भरे हाम्रो यहाँनिर 3 मात्रै नभएर 4 5 त्यसरी जे पाए त्यही पनि राख्नु भएन नि त होइन, एक्स्ट्रा होइन, सेफको लागि सेफको नाममा फेरि जे पनि गर्नु भएन। त्यही भएर चाहिँ हाम्रो मिनिमम र म्याक्सिमम चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो ए मिनिमम एरिया मिनिमम भनेको त्यो चाहिँ हाम्रो कति राख्नु पर्दो रहेछ भन्दाखेरि 0.85 BD divided FY गर्छौँ। यहाँनिर बी र डीको अलरेडी छँदैछ, एफवाई भनेको 500 छ, जुन भनेको चाहिँ हाम्रो 331.3 mm स्क्वायर आउनु पर्दो रहेछ। यानि कि तपाईँको मिनिमम एरिया चाहिँ यति हुनैपर्छ भनेर चाहिँ भनेको छ। अब म्याक्सिमम निकाल्नुको लागि चाहिँ 4% अफ बिडी भनेर भन्दा नि भइहाल्यो होइन, 0.04 भनेको त 4% भइहाल्यो। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो 8400 आउँदो रहेछ, जुन भनेको त हाम्रो 900 मात्रै प्रोभाइड गरेको थियो भनेपछि हाम्रो म्याक्सिमम चाहिँ यतिसम्म जानु पऱ्यो, तर हामी यहाँसम्म मात्रै गयौँ। मिनिमम पनि हामीले मिनिममभन्दा ज्यादा प्रोभाइड गऱ्यौँ अनि त्यहाँबाट म्याक्सिममभन्दा कम प्रोभाइड गऱ्यौँ भनेपछि हाम्रो सेफ छ भनेर चाहिँ यसरी चाहिँ पत्ता लाग्यो है त। अब यति भइसकेपछि यो चाहिँ नर्मल्ली हाम्रो यो यति मात्रै चेक गर्दा हुन्छ। यो चाहिँ एनबिसी हाम्रो नेपाल बिल्डिङ कोड अनुसार चाहिँ हामी यसरी पनि चेक गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ फर्मुला यहाँनिर 0.24 root under FCK BD divided FY हुन्छ होइन। त्यो अनुसार चाहिँ हाम्रो यति आउँदो रहेछ। त्यसै गरेर हाम्रो 2.5% अफ बिडी चाहिँ म्याक्सिमममा चाहिँ लिँदो रहेछ है त। अब यति भइसकेपछि भने त हाम्रो सेफ भयो भनेर एरिया सेफ हुने बित्तिकै त हाम्रो यो बिम नै सेफ हुने भयो भनेर यसरी बुझ्यौँ। अब यति भइसकेपछि भनेको लास्टमा चाहिँ यसरी फिगर बनाइदिने है त। बिमको एउटा फिगर बनाइदियो। यो भएर तिनवटा भनेको त हाम्रो अहिले भर्खर निकाल नम्बर अफ बार भइहाल्यो, बार रिक्वायर्ड भइहाल्यो होइन। त्यसपछि बाँकी भनेको यो दुईवटा भनेको चाहिँ हाम्रो यो जुन चाहिँ यसरी यो रिबार छ नि, यसलाई चाहिँ अड्याउनुको लागि चाहिँ युज गरिन्छ है त। त्यसलाई चाहिँ ह्याङ्गर बार भनेर चाहिँ भन्छ है त। यति भएपछि भनेको हाम्रो एउटा न्युमेरिकल सक्यो। अब यसपछि भनेको हाम्रो अर्को टाइपको न्युमेरिकल छ है त।